40 वर्षपछि बाज टाढाको पहाडमा गएर आफ्नो चुच्चोलाई चट्टानमा हानेर तोड्छ। फेरि आफ्नो पन्जा निकाल्छ र आफ्नो सबै सबै प्वाखहरू निकालेर फ्याल्छ। त्यसपछि 150 दिन भोक तिर्खा सहेर चुपचाप बस्छ, फेरि नयाँ चुच्चो पलाउँछ, नयाँ पखेटा आउँछ, नयाँ प्वाख उम्रन्छ। यसरी फेरि बाजको नयाँ जन्म हुन्छ। यो कहानी सुनेर तपाईँ पनि अचम्ममा पर्नुभयो नि? तर एकछिन पर्खनुहोस्, यो सबै कहानी 100% झुटो छ। इन्टरनेटमा यस्तो फेक मोटिभेसनल कहानी धेरै प्रचलित छ, तर बाजको असलियत यो झुटो कहानीभन्दा धेरै नै हैरान पार्ने खालको छ। ल अघि बढौँ है त, आज यो सबै झुटको पर्दाफास गर्न र यसको पछाडिको असली सच्चाइ जान्नलाई। झुट नम्बर 1, बाज आफ्नो चुच्चो ढुङ्गामा हानेर तोड्छ। यो सबैभन्दा ठुलो झुट हो। बाजको चुच्चो केराटिनबाट बनेको हुन्छ, त्यही मटेरियल जुनबाट तपाईँको नङ बनेको हुन्छ। नङ जस्तै बाजको चुच्चो पनि जिन्दगीभर सधैँ बढी नै रहन्छ। बाजलाई कहिले पनि चुच्चो तोड्न जरुरी हुँदैन। तर बाज ढुङ्गामा चुच्चो किन रगड्छ त? त्यसको असली कारण यो हो कि शिकार खाएपछि चुच्चोमा मासु र रगत टाँसिएको हुन्छ। यसलाई सफा गर्न ढुङ्गा वा काठमा चुच्चो रगड्छ। यस प्रक्रियालाई फिकिङ भनिन्छ। पानीमा दर्द भनेको कुरा वास्तवमा एउटा सफाई प्रक्रिया हो। बाजको चुच्चोमा एउटा खास प्रकारको हुक हुन्छ जुन शिकारको मासु छुट्याउने गरी डिजाइन हुन्छ। माथिल्लो र तल्लो चुच्चो यसरी इन्टरलक हुन्छ कि जुन चिज बीचमा पर्छ निस्कन मुस्किल हुन्छ। झुट नम्बर 2, बाज आफ्नो पन्जा उखेल्छ। सोच्नुहोस् त, तपाईँ आफ्नो हात काट्नुभयो भने के हुन्छ? बाजको लागि पनि पन्जा त्यस्तै हो। पन्जा बिना बाजले शिकार गर्न सक्दैन, खानपिन सक्दैन र केही दिनमै भोकले तर्पडेर मर्छ। बाज कहिले पनि आफूले जानेर बुझेर पन्जा उखेल्दैन। पन्जा पनि केराटिनबाट बनेको हुन्छ र जुन लगातार बढी नै रहन्छ। शिकार समात्दा र ढुङ्गामा बस्दाखेरि त्यो आफ्नो सेपमा बसिरहेकै हुन्छ। बाजको पन्जाको पकडको क्षमता 300 देखि 400 PSI हुन्छ, जहाँ मान्छेको पकड 70 देखि 80 PSI हुन्छ। यसको मतलब हामीभन्दा 5 गुणा बढी पकड उसको बढी हुन्छ। हार्पी इगल दक्षिण अमेरिकाको जङ्गलको राजा हो, जसको पकड 1000 प्लसभन्दा बढी PSI हुन्छ। यो भालुको पन्जाको भन्दा पनि बढी हो र यति तागत हुन्छ कि एउटा बाँदरको टाउको एकैछिनमा फोड्न सक्छ। रिसर्चरहरूले भनेको छ कि अपरेसनको बेला बाजले हात समात्यो र उनीहरू दुईजना मिलेर छुट्याउन धौधौ पर्यो। अब भन्नुहोस्, जुन पन्जा यति शक्तिशाली छ त्यस्तो पन्जा बाज आफै किन उखेल्छ? झुट नम्बर 3, बाज आफ्नो प्वाख सबै उखेल्छ। त्यो पनि झुट हो। वास्तवमा बाजको प्वाख प्राकृतिक रूपमा नै बदलिन्छ। यसलाई मोल्टिङ भनिन्छ। यदि बाजको बायाँ पखेटाबाट एउटा प्वाख झऱ्यो भने त्यही समयमा दायाँ पखेटाबाट पनि एउटा झर्छ। किन यस्तो हुन्छ होला त? किनकि यस्तो हुँदा ब्यालेन्स बनिरहन्छ र कहिले पनि सबै प्वाखहरू एकैचोटि झर्दैन। यदि झऱ्यो भने उड्न पनि सक्दैन र शिकार गर्न पनि उसलाई अत्यन्तै गाह्रो हुन्छ। झुट नम्बर 4 हो कि बाज 70 वर्षसम्म बाँच्छ। जङ्गलमा 20 देखि 30 वर्षसम्म बाजहरू बाँच्न सक्छ। अहिलेसम्मको सबैभन्दा धेरै रेकर्ड भनेको 38 वर्षसम्म बाँचेको रेकर्ड छ। जहाँ बाजलाई पालिएको हुन्छ, उहाँलाई स्वास्थ्य, खाना सबै कुरा दिएको हुन्छ, त्यहाँ पनि अहिलेसम्म म्याक्सिमम 50 वर्षसम्म बाँचेको रेकर्ड छ। त्योभन्दा माथिको रेकर्ड अहिलेसम्म कहीँ पनि भेटिएको छैन।